नमस्कार, प्रणाम। अब बुकको अर्को एउटा श्रृङ्खलामा स्वागत छ। यी श्रृङ्खलाहरूमा हामीले 1008 स्वामी सच्चिदानन्द विशुद्धदेवको बहुचर्चित पुस्तक चरित्र विज्ञान अर्थात् क्यारेक्टर साइन्स वाचन गरिरहेका छौँ। गएका श्रृङ्खलाहरूमा हामीले यस पुस्तकको खण्ड 1 को सम्पूर्ण अध्यायहरूको वाचन गरिसकेका छौँ। आजबाट हामी खण्ड 2 को वाचन सुरु गर्दैछौँ। आउनुहोस्, स्वामी सच्चिदानन्द विशुद्धदेवको पुस्तक चरित्र विज्ञानको खण्ड 2 को श्रवण गरौँ। खण्ड 2, नित्य अनुष्ठान, practical, dynamic yoga, philosophy and practical. बुद्धिमान मानिसको लागि सानो सङ्केत नै पर्याप्त हुन्छ। तर पनि यति त भन्न सक्छौँ कि कुनै पनि रोगको मूल कारण शरीरबाट दूषित पदार्थ ननिस्किनु र शरीरको उचित सरसफाई नहुनु नै हो। यो कुरा त सर्वस्वीकार्य छ कि लापरवाही साथ रोगी भएर त्यसपछि उपचार गराई निरोगी हुनुभन्दा रोग लाग्नै नदिनु राम्रो हो। उपचार गराएर निरोगी भएको रोगी शरीर रोग लाग्नुभन्दा अगाडिको जस्तो प्राकृतिक रूपले स्वस्थ हुँदैन। त्यसकारण शुद्ध आहार विहार र आचार विचार गरेर यौगिक क्रियाद्वारा जीवन शक्तिलाई सहायता पुर्याएर दूषित पदार्थ बाहिर फ्याँकी स्वस्थ र मूल स्वरूपमा रहनु नै जीवनको प्राकृतिक नियम हो। अतः अहिलेदेखि अनुशासनमा रही प्राकृतिक नियमको पालना गरौँ र सार्थक जीवन बाँचौँ। जो व्यक्ति आफ्नो सुस्वास्थ्यको ख्याल राख्दछ उसले विश्वकै लागि राम्रो कार्य गर्न सक्छ, किनकि विश्वलाई उसको माध्यमबाट एक स्वस्थ र चरित्रवान नागरिक प्राप्त हुन्छ। यो पनि नबिर्सौँ कि हामी ईश्वरको पूजा गर्दछौँ, तर ईश्वर स्वयं सरसफाईको पूजा गर्दछन्। यो ध्रुव सत्य हो। तसर्थ सुस्वास्थ्य र सरसफाईतर्फ दृढ सङ्कल्प लिई पूर्ण आत्मविश्वासले मनलाई बलियो पार्नु पर्दछ कि म निरोगी हुँ। रोगी हुनु विकृति हो, स्वस्थता प्रकृति हो र योगासन, प्राणायाम र ध्यानद्वारा आफ्नो शरीर, मन र आत्मालाई सन्तुलित राखी दीर्घजीवी हुनु संस्कृति हो। यसो गर्नु हाम्रो धर्म संस्कृतिकै रक्षा गर्नु हो। ओम गुरु परमात्मने नमः। ओम विशुद्धाय नमः। अध्याय 1, रोग दुःख शोक मोह, disease sorrow and affliction illusion. सबै सुखी होउन्, सबै स्वस्थ रहून्, सबैले राम्रो मात्र देख्न पाउन्, कोही पनि दुखी नहुन्। May all being be happy, may all be healthy, may all people have all well-being of all in mind, may nobody suffer in any way. प्रार्थना। 84 लाख जुनीमा मनुष्य जीवन दुर्लभ छ, किनकि मनुष्यरूपी जीवनमा विवेक अर्थात् ज्ञान शक्ति अन्य जीवजन्तुको तुलनामा ज्यादै ज्यादै बढी मात्रामा छ। यही ज्ञान शक्तिको सदुपयोगद्वारा मानिस स्वयं परमात्मा बन्न सक्दछ। तर यो विवेक र ज्ञानको कमी भयो भने त्यही मानिस पामर भएर सबै जीवभन्दा नीच हुन्छ। वेदमा भनिएको छ, हामीले यस्तो जीवन 100 वर्षसम्म जिउँ जसमा राम्रो देख्ने शक्ति, सुन्ने शक्ति र बोल्ने शक्तिले ठिक ठिक ढङ्गसँग काम गरिराखोस्। कसैमाथि आश्रित हुनु नपर्ने यस्तो जीवन हामी 100 भन्दा बढी अधिक समयसम्म आनन्दपूर्वक जिउन सकौँ। उपयुक्त महावाक्यलाई चरितार्थ गर्न तबसम्म कठिन पर्नेछ जबसम्म हामी रोग सम्बन्धी दर्शन अर्थात् रोग के हो भन्ने तथ्यका सम्बन्धमा राम्रोसँग परिचित हुने छैनौँ। साथै हामीबाट हुन जाने ती के कस्ता कमजोरीहरू हुन् जसको कारणले गर्दा रोगले जन्म लिन पुग्दछ। रोग लागिसकेपछि सयौं झन्झटमा फसी समय, धन, श्रम खेर फाल्नु बुद्धिमानी होइन। तसर्थ यस अध्यायमा रोग के हो, यसको कारण, निवारणका साथै परहेज, रोकथाम, बचावट जस्ता आधारभूत कुराहरूलाई ध्यानमा राखी गरिएको निम्नलिखित तथ्यहरूलाई राम्रोसँग अध्ययन गर्न विनम्र प्रार्थना गरिन्छ। साथै त्यसलाई गहन चिन्तन र मनन गरी जीवन व्यवहारमा उतारी समृद्धशाली बन्न आग्रह गरिन्छ। रोग के हो? मानवीय शरीरमा जीवन शक्ति, लाइफ इनर्जीले शुद्ध, सात्विक र सन्तुलित भोजनको माध्यमबाट ऊर्जा शक्तिलाई सधैँ कायम राख्दछ तथा विकृत पदार्थहरू जस्तै मलमूत्र, ग्यास, पसिना आदिलाई बाहिर फ्याँक्दछ। तर कहिलेकाहीँ यस्तो अवस्था पनि आउँछ जुन बेला हाम्रो नसनाडी र पेटमा विकार, मल, दूषित पदार्थ, विष रोकिन जान्छ। फलस्वरूप रक्त प्रवाहमा बाधा उत्पन्न भई जीवन शक्तिमा नै ह्रास आउन थाल्दछ। यस्तो परिस्थितिमा हामीले आइपर्ने बाधाहरूलाई हटाएर आफ्नो मूल स्वरूप प्राप्त गर्न अत्यावश्यक हुन्छ। जीवन शक्तिद्वारा आफ्नो मूल स्वरूप प्राप्त गर्नका लागि विकारहरूलाई हटाई दूषित मल बलपूर्वक हिंसा बिना नै बाहिर निकाल्नु पर्दछ। यसरी शरीरमा भएका विकारहरू बाहिर प्रकट गर्ने शारीरिक प्रक्रियालाई रोग भनिन्छ। यो तथ्यलाई एउटा घरको दृष्टान्त दिएर यसरी बुझौँ। सफाई नै नगरिएको धेरै दिनसम्म झ्याल ढोका थुनेर मात्रै राखिएको घरको कुन अवस्था होला? त्यहाँ दूषित वायु र दुर्गन्धका साथै रोगका कीटाणुहरूले समेत जन्म लिन पुग्दछन्। त्यसबेला त्यस्तो घरमा कुनै व्यक्ति गएर बस्यो भने उसको के दशा होला? यस्तो अवस्थामा कि त उसले त्यो घर छोड्नु पर्दछ या त घरको सफाई गर्नुपर्दछ। यसैगरी व्यक्तिको शरीर पनि ठिक घर जस्तै हो। शरीर शुद्ध र सफा छैन भने त्यसबाट उत्पन्न हुने विकारहरूको पनि मुख्य दुई परिणामहरू उत्पन्न हुन जान्छ। कि त व्यक्ति रोगी बन्दछ या त उसको मृत्यु नै हुन्छ। ज्यादै फोहोर सफाई नै गर्न नसकिने गरी भत्किएको घरलाई व्यक्तिले छोडे जस्तै शरीर ज्यादै फोहोर हुँदा आत्माले पनि शरीरलाई छोडिदिन्छ, जसलाई मृत्यु भनिन्छ। घर फोहोर नै भए पनि आफ्नो घर सम्झेर व्यक्ति त्यसैमा रहिरहे झैँ आत्माले विकारग्रस्त शरीर छोडेन भने त्यो अवस्था नै रोगको अवस्था हो। आफ्नो घरलाई छोड्न कोही पनि चाहँदैन, तर जताततै ज्यादै फोहोरले बसी नसक्नु भई वाक्क भएर उसले घर छोड्न विवश हुनुपर्दछ। त्यसैगरी आत्माले पनि घररूपी शरीर छोड्न चाहँदैन, तर ज्यादै रोगी शरीर भयो भने आत्मा पनि वाक्क भएर त्यो शरीर छोड्न बाध्य हुन्छ। तसर्थ जसरी घरमा राम्ररी बस्नका लागि त्यसको समय समयमा उचित किसिमको सरसफाई गरेर घरभित्रको फोहोर फ्याँक्नु पर्दछ, त्यसैगरी शरीरको लागि हामीले आफ्नो जीवन शक्ति भाइटालिटीलाई सक्रिय पार्नु पर्दछ। जीवन शक्तिलाई सक्रिय पारेर विकारहरूलाई बाहिर निकाल्नु पर्दछ। यसरी जीवन शक्ति सक्रिय भई विकारहरू बाहिर निक्लने प्रक्रियामा आएको सूचनाको अर्को नाम नै रोग हो। रोग कसरी उत्पन्न हुन्छ? रोग कसरी उत्पन्न हुन्छ? यो प्रश्न साधारण मानिसका लागि सधैँ नै समस्या बनिरहेको हुन्छ। वास्तवमा मानिसको आहार विहार र आचार विचार गलत भयो भने तिनै रोगलाई जन्म दिनका लागि जिम्मेवार हुन्छन्। उपयुक्त खानपिन नगर्नु, नियमित रूपले व्यायाम नगर्नु, काम नगरी खाएर मात्रै त्यसै बसिरहनु, मादक वस्तुहरूको सेवन गर्नु, शौचको इच्छा हुँदाहुँदै पनि शौच नजानु, दूषित जल पिउने गर्नु, प्रतिदिन पेय पदार्थको बहुतै कम सेवन गर्नु, फल तथा हरिया साग सब्जीहरूको कम सेवन गर्नु, गरिष्ठ ढिलो पच्ने भोजन अर्थात् मासु, अन्डा, अत्याधिक चिल्लो, पिरोको बढी मात्रामा सेवन गर्नु, ज्यादै परिश्रम गर्नु र विश्राम नगर्नु, शरीरको भित्री बाहिरी सफाईमा ध्यान नदिनु, सफा वस्त्र नलगाउनु, समयमा सुत्ने र उठ्ने नियमित नबसाल्नु, चिन्ता एवं तनावग्रस्त हुनु, असन्तुलित वातावरणमा रहनु, मान अपमान र लाभ हानिमा उत्तेजित हुनु, विषय भोगमा अति लाग्नु, शरीर मन वचनले हिंसात्मक रहनु, गलत दिनचर्या हुनु आदि विभिन्न क्रियाकलापहरूले शारीरिक, मानसिक र आत्मिक भित्र र बाहिरी सन्तुलन बिग्रँदै जान्छ र फलस्वरूप रोगको उत्पत्ति हुन्छ। यिनै विभिन्न कारणहरूबाट पाचन शक्ति पनि मन्द हुँदै जान्छ र मल अवरोधको समस्या खडा भई अनेक प्रकारका रोगहरू देखिन थाल्दछन्।
प्रकृतिले शरीरलाई स्वस्थ राख्न रेचन प्रणालीको राम्रो व्यवस्था मिलाएको हुन्छ, तर गलत खानपिन, रहनसहन, बानी बेहोरा, दिनचर्या, वातावरण आदिका कारण यो रेचन प्रणालीमा रोकावट खडा हुन जान्छ। श्वास प्रश्वास प्रणाली बन्द भयो भने स्वस्थ अवस्थामा नरहँदा दूषित पदार्थ जम्मा हुन सुरु भई 36 घण्टासम्म पसिनाका साथै 24 घण्टासम्म मलमूत्र प्रणाली बन्द भयो भने रोगले निकै भयानक रूपमा आक्रमण गर्दछ। साथै 8 दिनसम्म दिशा भएन वा कब्जियत भयो भने मानिसलाई रोगले निकै च्यापिसकेको थाहा पाउनु पर्दछ। 15 दिनसम्म यही स्थिति रहेमा मानिसको मृत्यु पनि हुन सक्छ। साधारणतया पेटको कब्जियत अथवा कुनै अङ्गमा विकार रोकिन गयो भने रोगको सुरुवात हुन्छ। यसलाई यसरी पनि बुझ्न सकिन्छ। कुनै पनि रोगको प्रमुख कारण शरीरमा विकारहरू जम्मा हुनु नै हो। पेटकै कुरा गर्ने हो भने आँतमा मल एकट्ठा हुने स्थितिलाई कब्जियत भनिन्छ। कब्जियतले पेटमा अम्ल पैदा हुन सुरु हुन्छ। त्यसबाट जठराग्नि अर्थात् पाचन शक्ति मन्द हुन थाल्छ। यसले गर्दा पेटमा वायु बढ्न थाल्छ, जसलाई कार्बोनिक एसिड अर्थात् ग्यास भनिन्छ, जसले गर्दा अग्नि झन्झन मन्द हुन थाल्दछ र पेटमा तीव्र रूपले पीडा उत्पन्न सुरु हुन्छ। यहीँदेखि नै पेट फुल्ने, आँखा पोल्ने, हात खुट्टा झमझमाउने, जिउ भारी हुने, सुस्त बनिरहने, काममा मन नलाग्ने, टाउको दुख्ने, कमजोरी हुने जस्ता अनेकौं विकृतिहरू देखा पर्न थाल्दछन्। अपान वायु ग्यास सहज रूपले बाहिर निस्कन नसकी वायु शरीरका महत्त्वपूर्ण अङ्गहरूमा दबाब दिन थाल्दछ। वायुको दबावले गर्दा गर्मी उत्पन्न हुन्छ र शरीरको स्वाभाविक तापक्रम नष्ट भई टाइफाइड ज्वरोको रूप धारण गरेर त्यो बाहिर निस्कन्छ। यस्तै हालतमा बिस्तारै बिस्तारै व्यक्तिको मानसिक स्थिति बिग्रन सुरु गर्दछ। चित्त विचलित भई आशंका, डर र त्रासको भावना दिन प्रतिदिन बढ्दै जान लाग्दछ अनि काम गर्न तथा खानपान गर्न समेत मन लाग्दैन। तब त देख्ने, सुन्ने र अन्य काम गर्ने अङ्गमा पनि विकृति आउँछ। शरीरको जलन र पीडाले गर्दाखेरि यस्तो अवस्थामा मानिस निरर्थक बोल्न वा बरबराउन समेत थाल्दछ। अज्ञानको कारणले गर्दा अनुभवहीन व्यक्तिहरू यस्तो लक्षणबाट पीडित व्यक्तिलाई भूत प्रेतको शिकार भएको भन्न थाल्दछन् र रोगी स्वयं पनि वास्तविकता थाहा नपाउँदा त्यसबाट मुक्त हुन सक्दैन र भयानक रोगजालमा फस्दै जान्छ। लामो समयसम्म कब्जियत रहिरहेमा शरीरमा रोगका अनेकौं कीटाणुहरू उत्पन्न हुन सुरु हुन्छ। सुरु सुरुमा ती कीटाणुहरूले मानवले गर्ने गरेको आहारको सार तत्त्वलाई स्वयं आहार बनाउन थाल्दछन्। व्यक्तिको आहारलाई कीटाणुले ग्रहण गर्ने हुँदा उसलाई भोजनको आवश्यकता बढ्न थाल्दछ र ऊ धेरै मात्रामा आहार ग्रहण गर्न सुरु गर्दछ। अर्थात् उसको खाना खाने शक्ति दिन प्रतिदिन बढ्दै जान्छ। साथै दूषित पदार्थ र मलले भरिएको शरीरले गर्दा उसले आफूलाई मोटाएको सम्झन्छ। कब्जियत स्वस्थ रहनका लागि यो नितान्त आवश्यक छ कि हामीले खाएको भोजन ठिकसँग पचोस्। यदि पच्दैन भने त्यो नै अपच हो र अपचले गर्दा नै कब्जियत हुन्छ। यही कब्जियत नै नाना प्रकारका रोग व्याधिहरूका जन्मदाता हो। कब्जियतको स्थितिमा नै मलको विषाक्त प्रभाव सम्पूर्ण शरीरलाई दूषित पार्न थाली शरीरलाई तहस नहस नै गरिदिन्छ। गलत आहार विहार तथा आचार विचारको कारणले कब्जियत हुँदा, मला अवरोध अर्थात् मल कुपित हुँदा के कस्ता रोगहरू कसरी जन्म लिन पुग्छन् भन्ने तथ्यसँग परिचित हुनु नितान्त आवश्यक छ। कब्जियतको कारणले पेटमा मल सड्छ, जसले गर्दा वात कुपित हुन्छ, जसबाट वात सम्बन्धी रोगहरू, वायु समस्या, आमवात, सन्धिवात, जोर्नी जोर्नीमा पीडा, मूत्रविकार, स्वप्नदोष, टाउको दुख्ने, कुनै पनि अङ्गमा पीडा हुने, सायटिका जस्ता वातजन्य रोगहरू एकपछि अर्को गर्दै निस्किन थाल्दछन्। यही कुपित वात अर्थात् ग्यासले मुटुमा दबाब दिन थाल्यो भने हार्ट ट्रबल नामक रोग लाग्दछ। वास्तवमा यो ग्यास ट्रबल हो, तर मुटुमा पीडा हुने भएकाले मानिसहरू हार्ट ट्रबल सम्झन थाल्दछन्। यही ग्यासको प्रेसर फोक्सोमा पर्न गए श्वास कष्ट हुन थाल्दछ, जसलाई दम सम्झन थाल्दछन्। वायुको साथसाथै पित्त पनि कुपित भयो भने त माइग्रेन नामक भयानक टाउको दुख्ने व्यथा सुरु हुन्छ, जसमा रोगीलाई तबसम्म आराम मिल्दैन जबसम्म उल्टी हुँदैन र त्यसबाट कुपित पित्त बाहिर निस्कँदैन। ग्यास बढेको स्थितिमा अर्थात् वात कुपित हुँदा जब अपान वायुको प्रकोप हुन थाल्छ तब पेट फुल्दछ। यस्तो स्थितिमा अपान वायु अधो मार्गबाट निस्किएन भने व्यक्तिलाई साह्रै कष्ट हुने गर्दछ। मलको सफाई नहुँदा तथा वात कुपित भइदिनाले स्नायविक संस्थान नर्भस सिस्टममाथि दबाव पर्न जान्छ। शरीरमा तनाव र पीडा सुरु हुन्छ। यसबाट सुरु हुने बेचैनीले गर्दा निन्द्रा नलाग्ने जुन समस्या खडा हुन्छ त्यसबाट अनिन्द्राको रोगले जन्म लिन पुग्दछ। कब्जियतकै अर्को अवस्थामा पुरानो मल बढ्दै जाँदा पेट र आन्द्राका अत्यन्तै नाजुक नरम कोमल तन्तुहरूमा घाउ चोट बन्न पुगी आन्द्रामा खटिरा ट्युमर हुन्छ। यही खटिराले विकृत रूप धारण गरेमा रगत छाड्ने, अल्सर, क्यान्सर जस्ता भयानक रोगहरूको जन्म हुन पुग्दछ। कब्जियतको अवस्थामा निकै बेरसम्म दिशा नहुँदा त्यसबेला कन्न थाल्दछन्। त्यतिबेला रगडाई र जोड लगाउनाले गर्दा मलद्वार फुल्दछ र पाइल्स, ववासिर अर्श नामक रोग हुन्छ। जीर्ण कब्जियतको अवस्थामा त मलद्वारका ग्रन्थीहरू यति कमजोर भइसक्छन् कि शरीरभित्रको साधारण वायुको चापले पनि मलद्वार सुन्निएर फुट्ने हुन्छ र रगत बग्न थाल्दछ। पेट सफा नरहनाले निन्द्रा पनि गहिरोसँग लाग्दैन तथा अनिन्द्रामै सपना देख्न थालिन्छ। कामुक विचारवाला व्यक्तिहरू यसै सपना देख्ने गर्छन्, जसबाट उनीहरूलाई स्वप्न दोष हुन्छ। कब्जियत रहँदा मूत्र नलिकाको एक हिस्सा पोस्टेड पार्ट अफ युरेथ्रामा एक प्रकारको संवेदना वा उत्तेजना भई स्वप्न दोष हुने गर्दछ। कब्जियतको स्थितिमा वायुको दुष्प्रभावले वीर्यकोषमा गर्मीको प्रवेश भई पिसाब पोल्ने, बन्द हुने, थोपा थोपा गरी हुने तथा जनेन्द्रियबाट सेतो पानी आइरहने जस्ता मूत्र सम्बन्धी विकारहरू पनि देखा पर्दछन्। यस्तै अवस्थामा कहिलेकाहीँ मुखमा हुने अक्सलेटस र सल्फेट जस्ता विकारहरू ठिकसँग निस्कन सकेनन् भने मूत्रथैलीमा पत्थर जम्मा हुन सुरु हुन्छ। अपचको कारण आउँको पाचन ठिकसँग हुन पाउँदैन, जसबाट कच्चा आउँ कुपित वातका साथ रक्त सञ्चारमा प्रविष्ट भएर शरीरभरि नै फैलिन थाल्दछ। जोर्नीहरूमा यसको गति रोकिन गई त्यहाँ यसले पीडा उत्पन्न गराउँदछ, जसबाट आमवात, सन्धिवात, वात रक्त आदि रोगहरू उत्पन्न हुन्छन्। अपचकै कारण आमाशयमा अपचित आउँ दग्ध हुन्छ, जसबाट अम्लता एसिडिटी बढ्दै जान्छ र मुखबाट अमिलो पानी आउने हुन्छ, जो पछि गएर अम्लपित्त बनेर निस्कन्छ। यही अम्लताको मात्रा रगतमा बढी हुन गयो भने कलेजो र तिते बिग्रन थालेको लक्षण देखा पर्दछ। कलेजोबाट निस्कने रसको माध्यमबाट रगत रातो हुने गर्दछ, तर कलेजो र तितेले आफ्नो काम ठिकसँग गर्न सकेनन् भने जन्डिस देखा पर्छ। यस रोगका कीटाणुहरू हाड र मज्जामा प्रवेश भई मिसिन गएमा हाडको टिबी हुन्छ। वीर्यमा रहेका जीवाणुहरू मर्न थाल्दछन् र सन्तान उत्पत्ति शक्ति नष्ट भई मानिस नपुंसक बन्दछ। कब्जियत हुँदा भित्र सर्ने मलबाट उत्पन्न विषका कणहरूलाई पेटका ग्रन्थीहरूले चुसेर रगतमा पठाउँदछ, जसबाट रगत समेत विषालु बन्न पुग्दछ। यो विष रक्तद्वारा सम्पूर्ण शरीरभरि फैलन्छ, जसलाई फोक्सो र मृगौलाले पनि सफा गर्न सक्दैन। रगत विषालु बन्न पुगेको यस्तो स्थितिमा रगतको क्यान्सर हुन्छ। विषाक्त रगतको परिभ्रमणबाट बिस्तारै बिस्तारै शरीरमा रहेका 72,000 नाडीहरू नै दूषित हुन पुग्दछन्। कर्मेन्द्रिय, ज्ञानेन्द्रिय, अन्तस्करण आदि सबै दूषित हुन्छन् र अन्त्यमा व्यक्ति शारीरिक र मानसिक रूपले रोगग्रस्त बन्न पुग्दछ। स्मरण रहोस्, स्थूल शरीरको जीवन नै रगत हो। रगत नै प्राणको स्थान हो, साथै मनको पनि। यही दूषित भयो भने व्यक्तिको सम्पूर्ण अस्तित्व नै दूषित हुन्छ। शारीरिक, मानसिक, बौद्धिक, आत्मिक र सामाजिक पक्ष सबै कमजोर, क्षीण भएर जान्छन्। रगत दूषित हुँदा उत्साहको शक्ति, विकृति हटाउने शक्ति, धैर्य धारण गर्न सक्ने शक्ति र स्थिरताको शक्ति सखाप भएर जान्छ। फलतः आलस्य, प्रमाद, छटपटाहट, आत्मग्लानि हुन गई व्यक्तिको निन्द्रा पनि हराउँछ र मृत्युको घन्टी बज्न थाल्दछ। यसबाट यो स्पष्ट हुन्छ कि पाचन प्रणाली बिग्रिएर हुने साधारण कब्जियतबाटै ज्वरोदेखि लिएर क्यान्सरसम्मका भयावह रोगहरू लाग्न सक्दछ। शरीरका 9 प्रणालीहरू एक अर्कामा निर्भर रहेका हुनाले पाचन प्रणालीको गडबडीको नराम्रो असर अन्य सबै प्रणालीहरूमा पर्नु स्वाभाविक हो। शरीरका प्रणालीहरूले ठिकसँग काम गरेनन् भने इडा र पिङ्गला बायाँ र दायाँ स्वर पनि अस्वस्थ हुन पुग्दछ। सास असन्तुलित तवरले चल्न थाल्दछ, जुन प्राणको अवरोहणको सूचक हो, आरोहणको होइन। फलत प्राण शक्तिमा विद्युत उत्पादनको गति मत्थर हुन गई चेतन शक्ति निभ्दै जान्छ र कुण्डलिनी शक्ति जगाउन मुस्किल पर्दछ। तमोगुणको मात्रा बढ्दै जान्छ। यस्तो लक्षण देखा पर्नु कालको मुखमा पस्ने बाटो उघारिनु हो। यस प्रकार पाचन प्रणालीकै गडबडीले गर्दा माथि वर्णन गरिएका क्रम अनुसार रोगहरू एकपछि अर्को गरी आउने गर्दछन्। तिनीहरू पहिलेको भन्दा झन्झन ज्यादै भयानक रूपमा व्यक्तिलाई आक्रमण गर्ने हुन्छन्। त्यसैले जीवनलाई ठिक राख्नका लागि पाचन प्रणाली नै स्वस्थ हुनु जरुरी देखिन्छ। शिव पूजाको साँचो रहस्य, जीवन र मृत्यु चक्रको सिद्धान्त, theory of cycle of life and death। जीवन सूत्र: मल घटे बल बढ्दछ, बन्छ मानव शिवस्वरूप। मल बढे बल घट्दछ, तब मानव शवरूप। जीवन मृत्यु चक्रको माथि दर्शाइएको तथ्यबाट यो स्पष्ट हुन्छ, जहाँ विकारको कमीले शारीरिक बल, जीवन शक्ति, प्राण र उत्साहको वृद्धि हुन गई शिवस्वरूप ऐश्वर्यको प्राप्ति हुन्छ, त्यही विकार बढ्न गएमा शारीरिक बल र जीवन शक्ति प्राण कमजोर हुँदै गई जीवनमा उत्साह पनि समाप्त भएर जान्छ, शव अर्थात् मृत्यु प्राप्त हुन्छ। यो तथ्यबाट स्पष्ट हुन्छ कि हामीले विकार तत्त्व उठ्नै नदिनेतर्फ प्रमुख ध्यान दिनुपर्दछ, किनभने यसैसँग नै शरीरको जीवन शक्ति, जीवनको उत्साह र परम तत्त्व गाँसिएको छ। शिवको अर्थ हुन्छ जीवन रूपी ज्योति, शवको अर्थ हुन्छ मृत्युरूपी अन्धकार। शिव अर्थात् स्वास्थ्य, शव अर्थात् रोग। शाब्दिक रूपमा नै हेर्ने हो भने पनि शिव शब्दबाट ई अर्थात् ईश्वर तत्त्व हट्यो भने त्यो अवस्था नै मृत्यु हुन्छ। शव शब्दमा ई अर्थात् ईश्वर शब्द समावेश गरियो भने त्यो अवस्था नै जीवन अर्थात् स्वस्थ हुन्छ। अतएव शिव पूजाको साँचो रहस्य स्वयंलाई स्वस्थ राख्नु नै हो। निष्कर्ष। माथिको अहिलेसम्मको वर्णनमा हामीले शरीरको सफाईको आवश्यकता, शरीरप्रति विशेष ध्यान नदिँदा जम्मा हुने विकार तत्त्व र यसबाट जन्म लिने रोगका साथै विकार तत्त्व र जीवन शक्तिबीचको सम्बन्धमा धेरै कुरा जान्यौँ। त्यसमा पनि हामीले विशेष रूपले शरीरको विकार पक्षमा विशेष ध्यान दियौँ। त्यसमा हामीले यो पायौँ कि शरीरको शक्ति र आवश्यकताको लागि हामीले साधारण रूपले लिएको पौष्टिक आहारबाट समेत विकार तत्त्वको जन्म भई शरीरलाई मृत्युको कोखमा समेत पुर्याउन सक्दो रहेछ। यो भन्न सकिन्छ कि बुद्धिमानी मानिसका लागि सानो सङ्केत नै पर्याप्त हुन्छ। तर पनि हामी यति त फेरि भन्न सक्छौँ कि कुनै पनि रोगको मूल कारण शरीरबाट दूषित पदार्थ ननिस्कनु र शरीरको उचित सरसफाई नहुनु नै हो। यो कुरा त सर्वस्वीकार्य छ कि लापरवाहीका साथ रोगी भएर त्यसपछि उपचार गराएर निरोगी हुनुभन्दा रोग लाग्न नै नदिनु राम्रो हो, किनभने रोग लागेपछि उपचार गराएर निरोगी भएको शरीर पहिलेको जस्तै प्राकृतिक रूपले स्वस्थ शरीर जस्तो हुन सक्दैन। त्यसकारण शुद्ध आहार विहार, आचार विचार, यौगिक क्रियाहरूद्वारा जीवन शक्तिलाई सघाउ पुर्याई दूषित पदार्थ बाहिर फ्याँकी स्वस्थ रहनु जीवनको प्राकृतिक नियम अनुरूप हुन्छ। अतः आजदेखि अनुशासनमा रही प्राकृतिक नियमको पालना गरौँ, सुस्वास्थ्य भएर सार्थक जीवन बाँचौँ। जो व्यक्ति आफ्नो सुस्वास्थ्यको ख्याल राख्दछ उसले नै विश्वका लागि राम्रो कार्य गर्न सक्दछ। विश्वलाई एक स्वस्थ र चरित्रवान नागरिक प्राप्त हुन्छ। सामान्य रूपमा हामीले ग्रहण गर्ने खानपिनमा पनि हेलचक्र्याउँ गऱ्यौँ भने शरीरमा विकार जम्मा हुन गई रोग लाग्न जान्छ र हामीलाई असमयमै मृत्युशय्यामा पुग्न बाध्य गराउँदछ भन्ने कुरा बुझिसक्यौँ। विकार तत्त्वलाई उठ्नै नदिएपछि रोगले जन्मने अवसर नै नपाउने भएकाले पहिले आफ्नो आहार विहार र आचार विचारलाई नै ठिक ठिक राख्नु बुद्धिमानी हो। यस तथ्यलाई राम्रोसँग बुझी हामी सबैले निम्नलिखित शुद्ध आहार विहार र आचार विचार प्राकृतिक जीवनको नियमको पूरा पूरा पालना गर्नेतर्फ दृढ बनाऊ। शुद्ध आहार विहार र आचार विचार। शुद्ध आहार।
बिना भोक नखानु। जब अति भोक लाग्छ तब खानु। खाँदा सदैव पेटले मागेको भन्दा केही कम खानु, अर्थात् 2 भाग अन्न, 1 भाग पानी र बाँकी 1 भाग हावा। यो सूत्रलाई आत्मसात गरेर खानु। कोची कोची कहिले पनि नखानु। जो खाइन्छ खुब मजासँग चपाई चपाई खानु। एकैचोटि हसुर्ने गरी कहिल्यै नखानु। छिटो छिटो हतार हतार गरेर कहिले नखानु। एकपटक खाएको त्यो पुरै नपचुन्जेलसम्म केही पनि नखानु। बार बार चुपुर चुपुर खाइ नराख्नु। सधैँ यथा समयमा खानु, कुसमयमा नखानु। कहिले ढिलो कहिले चाँडो गरी अनियमित रूपमा नखानु। भोजनको तत्काल अघि वा पछि एकैचोटि प्रशस्त पानी नपिउनु। जरुरत अनुसार भोजनको बीचबीचमा एक दुई घुड्का मात्रै पिउनु। इच्छा अनुसार पानी पिउनु पर्दा भोजन समयको 1 वा आधा घण्टा फरक पारेर मात्रै पिउनु। धेरै बेर जबरजस्ती भोकलाई सही नराख्नु। दुःख पीर बोकेर खिन्न चित्तले नखानु। सनक झोक र क्रोधमा आएर त कहिल्यै नखानु। खाँदा खुब मन लगाएर प्रसन्न चित्तले खानु। रुखा सुक्खा मिठो नमिठो जो छ सन्तोष लिएर खानु। खाँदा प्राणी मात्रको जय पुकारेर खानु। परिस्थिति आएमा भोको बिमार अतिथिलाई पहिले खुवाएर अनि त्यसपछि मात्रै आफू खानु। 8-10 ग्लास शुद्ध पानी पटक पटक गरी दिनहुँ पिउने गर्नु। च्याख्ला भएको पिठोको रोटी र हरिया सागपातहरूलाई भोजनमा प्रमुख स्थान दिनु। दुध, दही, ढिँडो, मोही, अङ्कुरित चना वा गेडागुडीहरूलाई सकभर नटुटाउनु। रसदार ताजा फलफुल अवश्य खाँदै गर्नु। आहारलाई त्यसको प्राकृतिक गुण, पौष्टिक तत्त्व नष्ट नहुने गरी शुद्ध र सादा रीतले बनाएर खानु। भोजन पकाउने तथा खाने प्रक्रियामा अधिकाधिक स्वच्छताको ख्याल राख्नु। ज्यादा चिल्लो, पिरो, अमिलो, नुनिलो र मरमसलाले युक्त भोजनमा आदत नबसाल्नु। माछा, मासु, अन्डा र बोसोको सेवन नगर्नु। जाँड, रक्सी, चुरोट, खैनी, नसालु द्रव्यहरूको सेवन नगर्नु। सेल, पुरी, कचौडी, पकौडी, मोमो आदि बजारिया खानेकुराहरूमा बानी नबसाल्नु। चिया, कफी, चटपटे, दालमोट, तितौरा, बरफ आदि वस्तुहरू पसलबाट किनेर ल्याई दिनौँ खाइरहने आदत छ भने त्यसलाई कम गर्दै लग्नु, सकेसम्म त्यागी नै दिनु। विशेष गरी बालबालिका वा किशोर किशोरीहरूमा हुने यो आदत उनीहरूको स्वास्थ्यको निमित्त हानिकारक छ। शुद्ध विहार। नित्य सूर्योदय वा त्योभन्दा पहिले ब्रह्म मुहूर्तमा जाग्नु। प्रातः उठ्नासाथ खाली पेटमा तामा या माटोको पात्रमा राखेको बासी शुद्ध जल पिउनु। नियमित रूपले शौच जानु, नित्य स्नान गर्नु। वस्त्रलाई सफा सुग्घर राख्नु। नित्य श्रद्धापूर्वक योगासन, प्राणायाम, ध्यान र ओमकारको जप गर्नु। शरीरको भित्री र बाहिरी शुद्धताका लागि हप्तामा एकपटक षट्कर्म, शुद्धिकर्म गर्नु। नित्य शुद्ध तोरी वा जैतुनको तेलले मालिस गर्नु। रोज सम्भव नभए हप्तामा एकपटक अवश्य मालिस गर्नु। 7 वा 15 दिनको एकपटक उपवास अवश्य बस्नु। विषय भोगमा अति नगर्नु तथा ब्रह्मचर्य व्रतको पालना गर्दै रहनु। मलमूत्र, अपान वायु, पाद, हाच्छिउँ, हाई र डकार आदिको वेगहरूलाई जबरजस्ती नरोक्नु। तीव्र भोक, तिर्खा, उल्टी र यथा समयको निन्द्रा यिनलाई पनि नरोक्नु। परिश्रम नगरी त्यसै नखानु। श्रम, न्याय र सुनियतपूर्वक कमाएको पवित्र अन्न खानु, अरूलाई खुवाउनु। राति अबेरसम्म जागा नरहनु, न त बिहान अबेरसम्म नै सुतिराख्नु। समयमै खाने, समयमै सुत्ने र समयमै उठ्ने बानी बसाल्नु। गहिरो र पर्याप्त निन्द्रा, साउन्ड स्लिप लिनु। दिनमा नसुत्नु। दिनमा सुत्नाले कफ र रातमा अबेरसम्म जागा रहिरहनाले पित्त कुपित हुन्छ। भोजन पश्चात मूत्र त्यागको बानी बसाल्नु। भोजन पश्चात हल्का हल्का टहल्नु वा केही बेर बायाँ कोल्टे परी आराम गर्नु हितकारी हुन्छ। ज्यादै श्रम गर्नु तथा आराम नगर्नु, ज्यादै आराम गर्नु तथा श्रम नगर्नु, यी दुवै हानिकारक छन्। शरीरले नसक्ने क्षमता श्रम नगर्नु। श्रमलाई नगरी त्यसै बसी नखानु। ज्यादै ठन्डी सहन नगर्नु, ज्यादै गर्मी घाममा पनि काम नगर्नु। प्रचण्ड गर्मी वा घामबाट धापिएर आउनासाथ तत्काल पानी नपिउनु। व्यायाम र परिश्रम पश्चात पनि तुरन्तै पानी नपिउनु। केही बेर आराम गरी त्यसपछि मात्रै पिउनु। समग्र स्वस्थताको अधिकाधिक ख्याल राख्नु। शौचालय, कुवा, पँधेरा, धारा, घर, आँगन, बाटो, बगैँचालाई सधैँ सफा सुग्घर र सुन्दर पारेर राख्नु। शरीर, वस्त्र, बिछ्यौना, भाँडाकुँडा आदिको नियमित रूपले सरसफाई गर्नु। घर यस्तो होस् जसमा झ्यालहरू चाहिँदा खुल्ला राख्न सकियोस् तथा प्रकाश र हावाको आवागमन खुलस्त होस्। हरियालीको सम्पर्कमा रहँदा शुद्ध प्राणवायु, अक्सिजनको अधिकाधिक गुन्जायस रहने हुन्छ। अतः आफ्नो निवास स्थान यस्तो क्षेत्रमा चुन्नु पर्दछ जहाँ रुख बिरुवाहरूको बहुलता रहोस्। वृक्षारोपण तथा पुष्प वाटिका बगैँचामा दिलचस्पी देखाउनु। दिनभरिको आफ्नो कार्यक्रमलाई नियमअनुसार पुरा गरी व्यवस्थित तथा सात्विक जीवन जिउने तथा जसोसुकै परिस्थितिमा शान्त र धैर्यपूर्वक रहने चेष्टा गर्नु। शुद्ध आचार विचार। न अतिवादी, न हीनवादी, न मिथ्यावादी, सदा सन्तुलित रहनु। कुनै पनि चिजमा अति नगर्नु। मान अपमान, लाभ हानिमा उत्तेजित नहुनु। सुखमा अति हर्ष र दुःखमा अति विस्मात मानी आफ्नो सन्तुलनलाई कहिल्यै नबिगार्नु। हतारमा कुनै निर्णय नलिनु। नचाहिँदो सोच विचार गरी नराख्नु। साना साना कुरामा उत्तेजित नहुनु। फजुल खर्च नगर्नु। कामुक तथा अश्लील चिन्तन नगर्नु। जुवा, तास र बेविचार, रन्डीबाजीबाट सदैव टाढा रहनु। फेसनमा लागि धन र समयलाई खेर नफाल्नु। जुन काम कुराले अरूले आफूलाई गर्दा नराम्रो लाग्छ त्यस्तो काम कुरा अरूलाई पनि आफूले नगर्नु। समयलाई व्यर्थ खेर नफाल्नु। मेहनत नगरी त्यसै नखानु। मेहनत, न्याय र नियतपूर्वक कमाएको अन्न खानु, खुवाउनु। अनावश्यक रूपले धेरै नबोल्नु। बिना काम बाहिर घुमि नराख्नु। उच्छृङ्खलता, अश्लीलता र गुण्डागर्दीमा नलाग्नु। कसैमाथि अनुचित दृष्टि नराख्नु। नबाज्नु, गाली गलौज र अपमानको भाषा नबोल्नु। जिद्दीवाल नहुनु। अभिमान र हठ नगर्नु। काम, क्रोध, लोभ, मोह, राग, द्वेष, ईर्ष्या, घृणा, चिटचिटाहट, सनकपन र झोक जस्ता नकारात्मक वेगहरूलाई त्यागिदिनु। शान्ति, एकता, समता, स्थिरता, पवित्रता, गम्भीरता, प्रसन्नता र आनन्द जस्ता सत्प्रवृत्तिहरूलाई अँगाल्नु। दया, क्षमा, करुणा, धैर्य, सन्तोष, परोपकार र दानलाई जीवनमा उतार्नु। श्रम, स्वाध्याय र सेवालाई नछोड्नु। सदैव शिक्षा, अनुशासन र न्यायको मार्गमा चल्नु। शरीर, मन र वचनले हिंसा नगर्नु, चोरी नगर्नु, सत्य वचन बोल्नु, प्रिय बोल्नु, हितकारी बोल्नु, फटाहा कुरा नगर्नु, कटु वचन नबोल्नु, सबैसँग विनम्र व्यवहार गर्नु, अप्ठ्यारामा परेकाहरूलाई सेवा पुर्याउन सदा तत्पर रहनु, जातपात, वेशभूषा, मत, सम्प्रदाय, लिङ्ग, वर्ण आदि भेदभावका आधारमा कसैसँग पनि पक्षपातपूर्ण व्यवहार नगर्नु, प्राणी मात्रको हित चिताउनु, ठुलाको आदर, असलको सङ्गत र सानालाई माया गर्नु, आफ्ना तथा सबैका मातापिता र गुरुजनहरूलाई सदैव आदर गर्नु, विद्वान, आचार्य वा गुरुका विषयलाई लिएर निन्दा चुक्ली नगर्नु, मेरै गुरु ठिक छ, अरूका ठिक छैनन् कहिल्यै नभन्नु, यो चरित्रहीनता हो। गुरु बनाउनु जानेर, पानी पिउनु छानेर। एकपटक गुरु बनाइन्छ भने उनीप्रति पूर्ण श्रद्धा, भक्ति र आदर राख्नु, साथै अन्य गुरुका प्रति पूर्ण श्रद्धा, भक्ति र आदर कहिल्यै नछोड्नु, यो चारित्रिक चेतना हो। परिस्थितिसँग तालमेल बसाल्न सिक्नु तथा आफ्नो शारीरिक र मानसिक स्वास्थ्यलाई अक्षुण्ण बनाइराख्नु। प्रत्येक समस्या एवं सङ्कटलाई सहन गर्न सक्ने क्षमता जुटाउनु। आपद विपदमा मनको धीरतालाई कहिल्यै टुट्न नदिनु। हिम्मत र हौसला बनाइराख्नु। परमात्मामा अटुट विश्वास एवं दिव्य अवस्था राख्नु। अन्यायको अगाडि कदापि नझुक्नु। निडर, प्रसन्न र विनयशील रहनु। साहस, सुझबुझ र विवेकले काम लिनु। निराशा, आत्महीनता, भगौटेपन र कमजोरीलाई आउन नदिनु। देश, काल, परिस्थिति र पात्र हेरी विवेकपूर्वक सत्य व्यवहार गर्दै अगाडि बढ्नु।
शरीरलाई प्राकृतिक रूपले स्वस्थ राख्ने गरी विधिहरू छन्, जो वैदिक कालदेखि नै हाम्रो धर्म, परम्परा र संस्कृतिसँग गाँसिँदै आएका छन्। यी पद्धति योगाभ्यास र प्राणायाम पद्धति हुन्, जसको विधि वर्णन यसपछिका दशाङ्ग योग अन्तर्गतका विभिन्न अध्यायहरूमा क्रमसँगै गर्दै लगिएका छन्। ती विधिहरूलाई स्वयंको कल्याणार्थ राम्ररी प्रेमपूर्वक अपनाऊ। योगाभ्यास र प्राणायामद्वारा प्रकृतिलाई उसको काम गर्न दिन सहायता पुर्याउनुलाई नै विशुद्ध धर्म भनिन्छ। यो पनि नबिर्सौँ कि हामी ईश्वरको पूजा गर्दछौँ, तर ईश्वर स्वयं सरसफाईको पूजा गर्दछन्। यस महान मन्त्रलाई याद राखौँ। व्यक्तिले आफ्नो सुस्वास्थ्य र सरसफाईतर्फ दृढ सङ्कल्प लिई पूर्ण आत्मविश्वासले आफ्नो मनलाई बलियो पार्नु पर्दछ कि म निरोगी छु। रोगी हुनु विकृति हो, स्वस्थता प्रकृति हो र योग अभ्यास, प्राणायाम र ध्यानद्वारा आफ्नो शरीर र मनलाई सन्तुलित राखी दीर्घजीवी हुनु संस्कृति हो। तीन प्रकारका दुःख। रोग तीन प्रकारका हुन्छन्, शारीरिक, मानसिक र आत्मिक, आध्यात्मिक। शरीर सम्बन्धी जस्तै इन्फेक्सन हुनु, घाउ चोटपटक लाग्नु, एलर्जी, मधुमेह आदि शारीरिक रोग हुन्। मन सम्बन्धी चिन्ता, अशान्ति, छटपटाहट आदि मानसिक रोग हुन्। त्यस्तै आत्मिक अर्थात् आध्यात्मिक रोग हो अज्ञानता। अज्ञानताको तात्पर्य संसार वा क्षणभङ्गुर वा भौतिकताको पछाडि दगुरिरहनु तथा नित्य वस्तुको परवाह नगर्नु। सबैभन्दा भयानक रोग यही हो, जसले मानिसलाई जन्म मरणको चक्करमा घुमाइरहन्छ र जीवलाई बारम्बार अझ बढी शारीरिक र मानसिक पीडामा फसाउँदछ। शोक, मोह। जसरी रोग र दुःख शारीरिक हुन्, त्यसैगरी शोक र मोह मानसिक हुन्। यसको उदाहरण हो मनको द्वन्द्वात्मक स्थिति। मन सत्यमा पनि चल्दछ, झुटामा पनि, ज्ञानमा पनि जान्छ, अज्ञानमा पनि। मन पापमा पनि जान्छ, पुण्यमा पनि जान्छ, भ्रममा पनि जान्छ र साधनामा पनि जान्छ। जबसम्म दशाङ्ग योगद्वारा मनलाई विशुद्ध पारिँदैन, तबसम्म मन विचलित नै रहिरहन्छ तथा शोक र मोह जस्ता रोगको शिकार भइ नै रहन्छ। जस्तै ज्यादा कल्पनामा डुबी डिप्रेसनमा फस्ने, बिना समझदारी कदम उठाउने, अकारण तर्सिने, धनमानको नोक्सानी हुँदा स्वयं टुट्ने, परिवारमा कसैको मृत्यु भएमा छटपटी भई सम्हालिन नसक्ने, बाँच्ने इच्छा समाप्त भएर जाने तथा आत्महत्यातर्फ कदम उठ्ने, नसालु द्रव्यको सेवन जस्ता मायाका विकृतिहरूलाई उसले जकटिराख्छ। जब कोही साधक अथवा व्यक्ति दशाङ्ग योगद्वारा चित्तको शुद्धि गराउँदछ, त्यसबेला चित्तको अनन्त स्थिति र एकाकार स्थितिबाट त्यसरी शोक र मोहमा डुबेको चित्तको उपचार हुन्छ। यही समाधान बताएको यस मन्त्रलाई हेरौँ।
तत्र कै मोह कै शोकः एकत्वम् अनुपश्यता।
उपनिषद मन्त्र 7 अर्थात् सर्वत्र नै एकत्व देख्ने एकाकार स्थितिलाई प्राप्त यस्ता ज्ञानी पुरुषका लागि के को शोक, के को मोह। शरीर र मनको सही चिकित्सा दशाङ्ग योग हो। दशाङ्ग योगद्वारा कोही मानव जब आफ्नो विशुद्ध आत्मालाई प्राप्त गर्दछ, तब उसको सम्पूर्ण समस्याहरूको समाधान हुन्छ, जसलाई पूर्ण समाधान भनिन्छ। अन्यथा समस्याको समाधान कहिले पनि कुनै पनि विधिद्वारा पनि हुन सक्दैन। जति पनि तन्त्र, मन्त्र, यन्त्र, झारफुक, देवी देवताका भाकल, धामी झाँक्री इत्यादि प्रचलित उपायहरू छन्, तिनबाट पनि केही हुन सक्दैन। यी सबै उपायहरू अस्थायी हुन्, यी पूर्ण समाधान होइनन्। स्मरण रहोस्, शरीर तथा मनलाई स्वस्थ तुल्याएपछि आत्मा जागरणको जुन स्थिति आउँछ त्यो नै दर्शन हो र दर्शन नै पूर्ण स्वस्थता हो, आनन्द हो। स्वास्थ्य, शिक्षा र आत्मा जागरण, हेल्थ, एजुकेसन एन्ड इन्लाइटमेन्ट पनि यही हो र यही हो जीवनको सफलता। ओम शान्ति शान्ति शान्ति।